जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ होस्ती। विक्रम संवत् 2082 धनु राशिका व्यक्तिहरूका लागि मिश्रित फलदायी वर्ष हुनेछ। यो वर्ष ग्रहहरूको गोचरले तपाईँको जीवनमा नयाँ परिवर्तन र नयाँ सम्भावना साथै केही अवरोधहरू ल्याउनेछन्। शनि, गुरु, राहु र केतुको प्रभावले व्यक्तिगत जीवन, पारिवारिक सम्बन्ध, करियर, स्वास्थ्यमा विशेष प्रभाव पार्नेछ। यो वर्ष धैर्य, समझदारी र सही योजना बनाएर अगाडि बढ्नुपर्ने समय हो। प्रमुख ग्रह गोचर र तिनको प्रभाव साथै शुभ रङ, शुभ दिशा, शुभ अङ्क साथै विशेष महत्त्वपूर्ण उपायहरूका बारेमा बताउनेछु। भिडियोलाई स्किप नगरी अन्त्यसम्म सुनेर साथ दिनुहोला। 2082 वैशाखदेखि शनि मीन राशिमा रहनेछन्, जुन धनु राशिबाट चौथो भाव सुख भावमा पर्छ। यो गोचरले शनिको अडैया पनि सुरु हुनेछ। चौथो भावमा शनिको उपस्थितिले घर परिवारमा केही तनाव, मातृपक्ष आमा पक्षसँग मतभेद र अनावश्यक खर्च बढाउन सक्छ। विशेष गरी पेट र फोक्सोसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। तर शनिको प्रभाव मेहनत र अनुशासनको मार्ग गर्छ, त्यसैले कडा परिश्रमले यो वर्ष सफलता पनि दिलाउनेछ। वैशाखदेखि मङ्सिरसम्म यो प्रभाव एकदमै बलियो रहनेछ। मङ्सिरपछि शनिको प्रभावमा केही कमी आउनेछ र पारिवारिक वातावरण पनि सुध्रिनेछ। यदि तपाईँ घर जग्गा किन्ने वा बेच्ने योजनामा हुनुहुन्छ भने यो वर्षको दोस्रो भाग अर्थात् पुस र चैत महिना एकदमै शुभ रहनेछ। अब त्यस्तै गरी गुरु बृहस्पतिको गोचर 2082 जेठको पहिलो हप्ताबाट नै गुरु मिथुन राशिमा प्रवेश गर्नेछन्, जुन धनु राशिबाट सातौं भाव अर्थात् साझेदारी र वैवाहिक जीवनको भावमा पर्नेछ। गुरुको यो गोचरले धनु राशिका लागि अत्यन्त शुभ मानिन्छ। वैवाहिक जीवनमा सुमधुरता, प्रेम सम्बन्धमा प्रगाढता प्राप्त हुनेछ। अविवाहित व्यक्तिहरूले यो वर्ष विवाहका लागि योग पनि देख्न सक्छन्। गुरुले तपाईँको बुद्धि र विवेकलाई बलियो बनाउनेछ। जेठदेखि भदौसम्म यो गोचरको प्रभाव तपाईँलाई उच्च रहनेछ। साथै यो समय प्रेम, विवाह र व्यापारिक निर्माणका लागि अति नै उत्तम छ। यदि तपाईँ कुनै नयाँ परियोजना सुरु गर्ने सोचमा हुनुहुन्छ भने गुरुको यो गोचरले एकदमै सहयोग गर्नेछ। अब त्यस्तै गरी राहु र केतुको गोचर, राहु मीन राशिमा चौथो भावमा र केतु कन्या राशिमा दशम भावमा रहनेछन्। राहु चौथो भावमा भएकाले घरमा मानसिक अशान्ति र अप्रत्याशित घटनाहरू हुन सक्छन्, तर राहुले अप्रत्याशित लाभ पनि दिलाउन सक्छ, जस्तै विदेशबाट आम्दानी वा नयाँ सम्पर्क हुन सक्छ। केतु दशम भावमा भएकाले करियरमा अस्थिरता र कार्यक्षेत्रमा परिवर्तनको सङ्केत गर्दछ। यो समयमा जागिर परिवर्तन वा नयाँ दिशामा अगाडि बढ्ने इच्छा बलियो हुनेछ। साथै असार र कार्तिकमा यी ग्रहहरूको प्रभाव तपाईँमा उच्च बढी देखिनेछ। यो समयमा ठुला निर्णय लिनु अघि तपाईँले राम्रोसँग सोच विचार गर्नुपर्ने देखिन्छ। राहु र केतुको प्रभावलाई सन्तुलनमा राख्न आध्यात्मिक अभ्यासमा ध्यान दिनुहोस्। विशेष गरी असोज र माघमा सूर्यको प्रभावले तपाईँलाई ऊर्जावान बनाउनेछ। मङ्गलले जोस र साहस थप्नेछ। अब यसले जीवनका विभिन्न पक्षमा कस्तो प्रभाव पार्दैछ त? गुरुको सातौं भावमा गोचरले प्रेम जीवन र वैवाहिक सम्बन्धमा सकारात्मक परिवर्तन ल्याउनेछ। दम्पतिहरूले एक अर्काप्रति समझदारी र विश्वास बढाउनेछन्। सिङ्गल व्यक्तिहरूले जेठदेखि असोजसम्म नयाँ सम्बन्ध सुरु गर्ने अवसर पाउनेछ। यदि तपाईँ विवाहको योजना बनाउँदै हुनुहुन्छ भने यो वर्ष मध्य भाग एकदमै शुभ देखिन्छ। पार्टनरसँग खुल्ला संवाद राख्नुहोस् र भावनात्मक रूपमा जोडिनुहोस्। पक्ष करियर र व्यवसाय, शनिको प्रभावले कार्यक्षेत्रमा प्रतिस्पर्धा र मेहनतको मार्ग गर्नेछ, तर गुरुको शुभ दृष्टिले नयाँ अवसर र साझेदारीको ढोका खोल्नेछ। यदि तपाईँ शिक्षक, प्राध्यापक, लेखक वा प्रविधि क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने यो वर्ष विशेष लाभदायक रहनेछ। व्यापारीहरूले साउन र फागुनमा नयाँ लगानीको फाइदा लिन सक्छन्। सेयर बजार र सट्टेबाजीमा भने सावधानी अपनाउनु नै बुद्धिमानी हुनेछ, किनभने राहुको प्रभावले जोखिम बढाउने सम्भावना ज्यादा बनेको छ। यी कार्यका लागि तपाईँका शुभ महिना साउन, असोज र फागुन हुनेछन्। अब आर्थिक स्थिति, वर्षको सुरुवातमा खर्च बढी हुन सक्छ। विशेष गरी घरको मर्मत वा स्वास्थ्यमा तपाईँको खर्च बढी हुने देखिन्छ, तर मङ्सिरदेखि आम्दानीका स्रोतहरू बढ्न थाल्नेछन्। घर जग्गा, सुन वा दीर्घकालीन लगानीले राम्रो प्रतिफल दिनेछ। यदि तपाईँ विदेशबाट आम्दानीको अपेक्षा गर्नुहुन्छ भने यो वर्ष त्यसमा सफलता मिल्न सक्ने देखिन्छ। शनि र राहुको प्रभावले मानसिक तनाव, थकान र पेटसँग सम्बन्धित समस्या र जोर्नीको दुखाइ निम्त्याउन सक्छ। चौथो भावमा शनिको प्रभावले फोक्सो र छातीसँग सम्बन्धित समस्यामा तपाईले ध्यान दिनुपर्ने देखिन्छ। नियमित योग प्राणायाम र ध्यानले स्वास्थ्यमा सुधार गर्न सकिन्छ। खानपानमा सन्तुलन राख्नुहोस्। वैशाख र कार्तिक महिनामा स्वास्थ्यमा विशेष जाँच गराउनुहोस् र तनाव कम गर्न प्रकृतिसँग समय बिताउनुहोस्। अब त्यस्तै गरी तपाईको पारिवारिक जीवन कस्तो रहनेछ त? चौथो भावमा शनि र राहुको प्रभावले परिवारमा केही मतभेद र चिन्ता बढाउन सक्छ। मातृपक्षको स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। तर गुरुको शुभ प्रभावले परिवारमा एकता र सहयोगको वातावरण पनि बनाउनेछ। वर्षको अन्त्यतिर पारिवारिक सुखमा वृद्धि हुने देखिन्छ। धनु राशिका जातकहरूलाई शुभ रङ पहेँलो गुरुको प्रभाव बढाउन शुभ मानिएको छ। आकाशे निलो मानसिक शान्तिका लागि र ध्वासे शनिको प्रभाव सन्तुलन गर्नका लागि यी रङका कपडा वा सामानको प्रयोग गर्नुहोस्। गरी धनु राशिका जातकहरूका लागि शुभ दिशा पूर्व र उत्तर अत्यन्त शुभ हुनेछन्। विशेष कोही नयाँ काम गर्न वा बैठक बस्दाखेरि यी दिशातर्फ फर्केर बस्नुहोस्। त्यस्तै गरी धनु राशिका जातकका लागि शुभ अङ्क 3, 7 र 9 हुन् भने यी अङ्कले तपाईको भाग्यलाई बलियो बनाउनेछ। धनु राशिका जातकहरूले ग्रहहरूको नकारात्मक प्रभाव कम गर्न, शुभ फल प्राप्त गर्न यी विभिन्न प्रकारका उपायहरू अपनाउन सकिन्छ। शनिको उपाय: प्रत्येक शनिबार पिपलको रुखमा जल चढाउनुहोस् र ओम सम शनेश्वराय नमः मन्त्रको 108 पल्ट नियमित जप गर्नुहोस्। अब गुरुको उपाय: बिहिबार पहेँलो वस्त्र धारण गर्नुहोस्, भगवान विष्णुको पूजा गर्नुहोस् र ओम ब्रीम बृहस्पतये नमः मन्त्रको 108 पल्ट नियमित जप गर्नुहोस्। पहेँलो चन्दनको टीका लगाउनुहोस्। राहु र केतुको उपाय: हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। विशेष गरी मङ्गलबार र शनिबार पारेर गणेश मन्दिरमा गएर दर्शन गर्नुहोस् र ओम गम गणपतये नमः मन्त्र जप गर्नुहोस्। राहुको प्रभाव कम गर्न निलो रङको रुमाल बोक्नुहोस्। घरमा शान्तिको लागि साँझमा दीप प्रज्वलन गर्नुहोस्। गाईलाई हरियो घाँस वा रोटी खुवाउनुहोस्। हस्त यति भन्दै धनु राशिका लागि 2082 साल सुखद बितोस् भन्ने कामनाका साथमा आजको भिडियो सामग्री यहीँ अन्त्य गर्छु। बाँकी यस्तै सामग्री लिएर पुनः अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।